बालेन शाह धेरै राम्रो मान्छे हो, एकदम राम्रो मान्छे। मेरो छोरा मान्छु उहाँलाई त, भगवान मान्छु म उहाँलाई, भगवान धेरै राम्रो।
आशीर्वाद।
मैले मुटुदेखि भनेको, यो बाहिर भनेको होइन मैले। अनि उहाँको लागि पनि कोही न कोही दुश्मन लाग्लान् कि भनेर मलाई कति पिर लागिरहेछ। यो कुरा एकदम उहाँ राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हो।
नेपालको त उहाँलाई त एउटा चाहिँ नामी प्रतापी नै भन्नुपर्छ कि, किनभनेदेखि उहाँले चुच्चे नक्सा समेत ल्याएर चाहिँ नि हिम्मत गर्नुभयो नि त। कोही कसैले नगरेको हिम्मत चाहिँ उहाँले गर्नुभएछ नि।
बच्चादेखि वृद्धसम्मका विभिन्न मान्छेहरूलाई खेल्ने, उठ बस गर्ने ठाउँहरू यहाँनिर तपाईहरुले विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ। काठमाडौँलाई फोहोरको ढङ्गुरबाट उत्कृष्ट सहर बनाउँदैछन् मेयर बालेन शाहले।
उहाँले गर्दै हुनुहुन्छ नि, ठाम ठाममा कस्तो गर्नु भएको छैन। अब के गर्नु, उहाँले गर्दै हुनुहुन्छ, अझ पनि गर्नुहुन्छ। उहाँले देखाएरै गर्नुहुन्छ, उहाँले लुकाएर केही पनि गर्नुहुन्न। र सबैले सुविधा र राम्रो धनीदेखि गरिबसम्मलाई जम्मै मिल्ने काम गर्नुभएको छ। त्यही पनि कोही कोही लाग्छन् कि भनेर पिर लाग्छ ल उहाँको पनि मलाई।
त्यो बेरोजगारहरूलाई चाहिँ ट्रेनिङ दिएर सम्बन्धित मान्छेलाई जो सक्छ, जो जस्तो सक्छ त्यो अनुसारको शिक्षा दीक्षा अथवा चाहिँ ट्रेनिङ दिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा टेक्निसियन बनाएर टेक्निकल लाइनमा चाहिँ उहाँले पठाएर स्वरोजगार बन्न सक्नुभयो उहाँहरू भने यो सबभन्दा गौरवको कुरा हुन्छ। उहाँले गर्नुभएको सबभन्दा राम्रो काम चाहिँ यो लाग्छ मलाई।
साह्रै राम्रो मान्छे उहाँ, विद्वान पनि, पढे लेखेको पनि, फेरि सबै एकदम विवेकले काम गर्ने उहाँ। अनि मलाई साह्रै मनपर्छ उहाँ।
त्यहाँको एउटा सहरी विकासको लागि, सहरी उन्नतिको लागि चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ। हरेक अब सडक विकास भयो, नदीको सरसफाइ भयो।
पहिला पहिला मेयर बालेन शाहलाई युवाहरूले मात्र साथ दिन्छन् भनेर धेरै मानिसहरूले भन्ने गर्थे, तर पछिल्लो समय बच्चादेखि वृद्धसम्मले बालेनले गरेको काम मन पराउन थालेका छन्। किनकि बालेन शाहलाई बच्चादेखि वृद्धसम्मका मानिसहरूले आशीर्वाद दिन थालेका छन्। बालेनले सबैजनाले बुझ्ने गरेको काम गर्न थालेका छन्, किनकि पहिला पहिला युवाहरूले मात्र बुझ्ने काम गर्छन् बालेनले भन्थे, तर बालेन शाहले अहिले सबै उमेर समूहका मानिसहरूले बुझ्न सक्ने कामहरू गरिरहेका छन्। तपाईलाई चाहिँ बालेनले गरेको यी कामहरू कस्तो लागिरहेको छ? पुरा भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। बालेनले गरेका कामहरू तपाईलाई मन परिरहेको छ भने कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। Good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। आजको भिडियोलाई पुरा हेर्नुहोस्, काठमाडौँको प्रगति तपाईहरूलाई देखाउनेछौँ।
अहिले नमस्कार, मैले जहिलेसम्म थाहा छ कि बालेन शाह धेरै राम्रो मान्छे हो, धेरै राम्रो। मैले मुटुदेखि भनेको, यो बाहिर भनेको होइन मैले। अनि उहाँको लागि पनि कोही न कोही दुश्मन लाग्लान् कि भनेर मलाई कति पिर लागिरहेछ। यो कुरा एकदम उहाँ राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हो। अब उहाँ पनि क्रिकेट खेलाडी है, अनि क्रिकेट खेलाडी अब यो टप हुन्छ भनेर यो दुश्मन लाएर केटीलाई उ गरिदिएको। उहाँ पनि ठिक मान्छे, बालेन शाह पनि एकदम ठिक मान्छे।
बालेनको के के चाहिँ मन पर्यो तपाईँलाई अहिलेसम्मको?
बालेनले गरे पहिला यो भत्काइ उत्काइ गरे, गरिबले अलिक गाली गरे के उहाँलाई, लौ यस्तो गरे यस्तो अब गरेर खान पाइएन भने, तर उहाँले पछि ठुल्ठुलो काम गरिदिनु भयो। ऊ गरिबको मात्रै भत्कायो, ठुल्ठुलो कुरा पत्ता लगाएर यत्र घर नि भत्क्यो, किनभने त्यो लाल पूर्जा बिनाको घर भत्क्यो, प्रमाण बिना घर भत्काएको छैन, प्रमाण बिनाको भत्के, प्रमाण भएको भत्क्या होइन। उहाँले एकदम न्यायको काम गर्नुभयो। त्यो न्यायको काम गर्नेलाई फेरि अन्यायका मान्छेले पनि केही गर्छन् कि भनेर पिर लागिरहेछ ल मलाई। त्यही एकदम राम्रो मान्छे, मेरो छोरा मान्छु उहाँलाई त, भगवान मान्छु म उहाँलाई, भगवान भगवानै मान्छु उहाँलाई।
के भन्नुहुन्छ बालेन शाहलाई? आशीर्वाद। भगवान् मान्नुहुन्छ? घर कहाँ हो तपाईँको?
मेरो घर जन्मेको बानेश्वर हो, तर अब अहिले कोठा छ।
तपाईँलाई बालेन शाहले यस्तो गर्दै हुन्थ्यो भनेर सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
आमै मलाई चाहिँ बालेन शाहले बरु उहाँले मलाई एउटा बसोबास काहीँ केही गर्दैदेखि हुन्थ्यो भने त्यो उहाँलाई भन्न नमिलेर मात्रै नभने हो।
त्यो तपाईँको व्यक्तिगत भयो होइन, समस्त यो देशवासी र काठमाडौँवासीहरूलाई चाहिँ बालेन शाहले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर आमै उहाँले गर्दै हुनुहुन्छ नि, ठाम ठाममा कस्तो गर्नुभएको छैन। अब के गर्नु, उहाँले गर्दै हुनुहुन्छ, अझ पनि गर्नुहुन्छ। उहाँले देखाएरै गर्नुहुन्छ, उहाँले लुकाएर केही पनि गर्नुहुन्न। र सबैले सुविधा र राम्रो धनीदेखि गरिबसम्मलाई जम्मै मिल्ने काम गर्नुभएको छ। त्यही पनि कोही कोही लाग्छन् कि भनेर पिर लाग्छ ल उहाँको पनि मलाई। साह्रै राम्रो मान्छे उहाँ, विद्वान पनि, पढे लेखेको पनि, फेरि सबै एकदम विवेकले काम गर्ने उहाँ। अनि मलाई साह्रै मनपर्छ उहाँ। उहाँलाई पनि भेट्न पाए त दुई चार कुरा गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो बालेनलाई भेट्नुभयो?
म त त्यही हो, मलाई उहाँप्रति म भगवान् मान्छु उहाँलाई, ल त्यही भन्छु म, भगवानै मान्छु ल बालेनलाई।
प्रधानमन्त्री हुनुपर्छ 84मा भन्दैछ नि त, तपाईँलाई कस्तो लाग्छ?
आमै एकदम उहाँ हुनैपर्छ, उहाँ प्रधानमन्त्री हो। त्यस्तो त्यस्तो मान्छे भए पो देश राम्रो हुन्छ त।
अहिले काठमाडौँको मुहार फेरे जस्तै देशको मुहार फेर्छन् जस्तो लाग्छ बालेनले तपाईँलाई?
आमै मलाई, आमा एकदम मलाई लाग्छ आमा उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ राजा नै हुनुभयो भने त म त दरबार गेटमा गएर उहाँलाई चाहिँ नि नमस्कार गरेर उहाँलाई मेरो केही भित्रको कुरा छ केही भन्थेँ क्या। अब यहाँ भनेर के गर्नु, केही कुरा हुँदैन।
तपाईँको भिडियो नि हेर्न सक्नुहुन्छ उहाँले, होइन?
हजुर हजुर,
के भन्नुहुन्छ उहाँलाई चाहिँ? तपाईँको कुरा सुन्न चाहनुभयो भने के भन्नुहुन्छ?
के आशीर्वादहरू दिनु छ बालेनलाई?
आशीर्वाद दिनुहोस् न।
आमै किन नदिने, उहाँको हरेक कुरा पुरा होस्, धेरै राम्रो होस् र राम्रो पनि उहाँले गरिराखेको हो। उहाँलाई भगवान्ले सदा सर्वदा दाहिना हुन्, भगवान् सूर्यनारायण चन्द्रमा उहाँलाई सधैँ दाहिना भइराखुन्, उहाँलाई कहिले ठेस पनि नलागोस्, केस पनि नझरोस्, उहाँ सदा सर्वदा हाम्रो लागि उहाँ धेरै वर्ष बाँचिरहन्।
तपाईँ त राजाको पालामा नि हुनुहुन्थ्यो होइन, राजा कि बालेन रोज्नुहुन्छ तपाईँ? राजा र बालेनमा को मन पर्यो?
धेरै काम गर्ने त बालेन हो,
राजाभन्दा पनि राम्रो काम गर्ने बालेन हो।
मलाई त बालेन हो जस्तो लाग्छ। अब राजा पनि त बुढो भइसक्यो, बालेन यङ छन्, हरेक जहाँ जे पनि गर्न सक्ने, पढे लेखा पनि विद्वान पनि होइन त। अब राजा के भने नातिलाई, अब नातिले सिकेको छैन, अब नातिले सिक्यो भने, सिकाए भने राजा पनि अब नातिलाई सिकाउनु पर्यो, नाति भइसक्यो जमानी, अब होइन भने बुढा भयो राजा क्या, हो कि होइन? कस्तो लाग्यो मेरो कुरा?
ऐन भनेपछि अहिलेसम्म नेपालमा भएको सबैभन्दा राम्रो नेता भनेको बालेनै हो।
एकदम हो, एकदम। ल म मेरो मनले खाएको छैन, सबभन्दा राम्रो बालेन।
अब 84मा बालेनले पार्टी खोलेर चुनाव लड्ने भन्ने पनि हल्ला छ, होइन?
अनि हजुर हजुर,
बालेनले चाहिँ 84मा चुनाव लडे, के अरे पार्टी खोलेर चुनाव लडे हुन्छ जस्तो लाग्छ कि यसरी स्वतन्त्र उठेर लडे हुन्छ जस्तो लाग्छ?
ए आमै स्वतन्त्र, उहाँले त उहाँको पक्षमा त संसारै उठ्छन् जस्तो लाग्छ, संसारै लाग्छन् उहाँको पक्ष,
पार्टी खोल्यो भने उहाँको पक्षमा सारा जनता नै लाग्छन्।
लाग्छन् लाग्छन् लाग्छन्। मलाई त त्यस्तै लागिरहेछ। उहाँलाई मन नपराउने अहिले कोही पनि छैन, सबले मन पराउँछन्।
पार्टी खोल्नलाई शुभकामना दिनुहुन्छ त्यसो भए।
हस्, मेरो शुभकामना छ उहाँको हरेक कुरा सफल होस् उहाँको, र उहाँलाई पनि एकचोटि उहाँलाई भेट्न पाएदेखि पछि अब कुरा गर्नु त्यही हो।
हस्, धन्यवाद तपाईँलाई। हुन्छ, धन्यवाद।
दाइ नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार। मेरो परिचय, मेरो उदय थापा अथवा यहाँ लोकबहादुर मगर भनिन्छ खास गरी।
यहाँ काम गरिरहनु भएको छ होइन, के गर्नु भएको छ?
आज ठ्याक्कै मेरो चाहिँ 1 वर्ष भयो है। म पोहोर जेठको 1 गते नै भर्ना भएको थिएँ यहाँ, अनि त्यसपछि चाहिँ नि यहाँ सुरु गरेँ। खास मेरो अब यही बिरुवाको स्याहार सम्हार, झारसार उखाल्ने फ्याँक्ने, अनि खरेडीमा पानी लगाउने, पार्कमा काम गरिरहेको छु खास गरी।
पार्कमा काम गरिरहनु भएको छ। अहिले काठमाडौँमा बालेन चाहिँ आउनु भएको छ होइन, नयाँ नेताहरू आइरहनु भएको छ, कस्तो लागिरहेको छ बालेनको काम चाहिँ तपाईँलाई?
हजुर, खुसी लागेछ, राम्रो लागिरहेछ। तर अब अलिकति कोही कसैलाई अप्ठ्यारो परेछ त्यहाँ, केही कुरा चाहिँ के अरे सहनु नै पर्ने भएको छ।
हजुर।
साथसाथै अब त्यहाँको एउटा सहरी विकासको लागि, सहरी उन्नतिको लागि चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ। हरेक अब सडक विकास भयो, नदीको सरसफाइ भयोदेखि लिएर सबै कुराहरू। अब सो छाडी त अब नेपालको त उहाँलाई त एउटा चाहिँ नामी प्रतापी नै भन्नुपर्छ कि, किनभनेदेखि उहाँले चुच्चे नक्सा समेत ल्याएर चाहिँ नि हिम्मत गर्नुभयो नि त।
हो,
कोही कसैले नगरेको हिम्मत चाहिँ उहाँले गर्नुभएछ नि। त्यसकारण मलाई ठिक लाग्छ, राम्रो लाग्छ।
देशभक्ति नेता हो बालेन शाह त्यसो।
देशभक्त नै हो, देशकै लागि उहाँले केही गर्नुभएको छ। अब यसको साथसाथै उहाँले चाहिँ जुन पिछडिएकाहरू छन् नि, उनीहरूको लागि चाहिँ केही व्यवस्था चाहिँ मिलाउनु पर्छ।
हजुर।
जसले सडकबाट चाहिँ निर्वाह गरिरहेको थियो नि, सडकमा व्यापार गरेर चाहे केही गरेर निर्वाह गर्नेहरूको चाहिँ व्यवस्था चाहिँ राम्रो गराउनु पर्छ उहाँले।
अहिले तिनै सडकबाट हटाएका, फुटपाथबाट हटाएका मानिसहरूलाई टुँडिखेलमा तालिम दिइरहनु भएको छ, स्वरोजगार तालिम दिइरहनु भएको छ।
हो, यो सबभन्दा राम्रो काम यो हो उहाँको।
हजुर।
यहाँ 100% चाहिँ नि जम्मा कति भन्दाखेरि 2081 जना कि कति यस्तै चाहिँ यही सङ्ख्यामा दिनुभएको छ।
हो हो,
प्लस 2081 जनालाई नै त्यो ट्रेनिङको साथसाथै रोजगार प्रमुख पनि चाहिँ बनिरहेछ।
2081 सालमा 81जनालाई, 2081जनालाई।
त्यो रोजगारीको पक्षमा पनि छ। त्यो भएको चाहिँ अति राम्रो, उहाँले गर्नुभएको सबभन्दा राम्रो काम चाहिँ यो लाग्छ मलाई। कहीँ भत्काउनु भयो के भयो त्यो कुरा अलग छ, तर चाहिँ नि त्यो बेरोजगारहरूलाई चाहिँ ट्रेनिङ दिएर सम्बन्धित मान्छेलाई जो सक्छ, जो जस्तो सक्छ त्यो अनुसारको शिक्षा दीक्षा अथवा चाहिँ नि ट्रेनिङ दिएर चाहिँ नि उहाँहरूलाई चाहिँ एउटा टेक्निसियन बनाएर टेक्निकल लाइनमा चाहिँ उहाँले पठाएर स्वरोजगार बन्न सक्नुभयो उहाँहरू भने यो सबभन्दा गौरवको कुरा हुन्छ।
बालेनले चाहिँ अब यस्तो स्वरोजगार तालिमहरू दिँदाखेरि विदेश गइरहेछन् हजारौँ युवाहरू चाहिँ होइन, नेपालमै कतिको सहयोग पुग्छ त्यसले?
नै यस्तो छ, यो विदेश जाने त पहिरो पहिलेदेखि चलेको पहिरो, यो नरोकिने खालको पहिरो। अब यहाँ देशमा चाहिँ नि भनौँ न राष्ट्रिय स्तरमा कुनै किसिमको रोजगार अर्थात् त्यो छैन, अनि मान्छेहरू अधुरो शिक्षा भयो। हेर्नुहोस् कस्तो भन्नुलाई भने एसएलसी पास गरेपछि गाउँमा हलो नजोत्ने, अब सहरमा पस्ने अथवा विदेश हानिने, अब भइ नभई बाबुआमाको चाहिँ भएको सम्पत्ति धरोटी राखेर भने पनि धितो राखेर भए पनि विदेशै जाने। त्यो विदेशको मोहले चाहिँ नि यहाँको जनतालाई एकदम एकदम पीडित नै गराएको छ कि। र त्यो बाध्यता पनि हो, राष्ट्रिय अवस्थाको चाहिँ बाध्यता हो। यहाँ चाहिँ नि कोही कसैले ती युवावर्गलाई चाहिँ सुहाउँदो खालको रोजगार दिन सकेन, यसकारण उनीहरू चाहिँ यहाँबाट विचलित हुनु पर्यो हो, यो बाध्य हो।
रोजगारीको कुरामा चाहिँ बालेनले प्रधानमन्त्रीले पनि गर्न नसकेको काम गरे भनिरहेछन् नि त धेरै मान्छेले होइन, तपाईँलाई चाहिँ कस्तो?
त्यो खुसी लागेछ। जस्तो कि अहिलेको यही ज्वलन्त उदाहरण त यही भयो। अब ट्रेनिङ दिएर 2081 जनालाई चाहिँ ट्रेनिङ दिएर अब उनीहरूलाई चाहिँ उनीहरू चाहिँ कस्तो हुनु पर्यो भने यो ट्रेनिङको मात्रै चाहिँ अर्थ रहँदैन, तिनीहरू काहीँ न काहीँ एब्जर्ब हुनु पर्यो, काहीँ न काहीँ चाहिँ नि उनीहरूले रोजगार पाउनु पर्यो, अर्थात् उनीहरूले केही गरेर खानु सक्ने अवस्था आउनु पर्यो, अथवा उनीहरू चाहिँ नि एउटा आत्मनिर्भर हुन सक्नु पर्यो। यो हो कुरो।
अरू काम चाहिँ कस्तो लागिरहेछ बालेनले गरेको अन्य कामहरू चाहिँ?
बालेनले गरेको अरू काम नै सबै ठिकै ठिकै छ। एउटा चाहिँ नि अब यो फुटपाथमा भएका मान्छेलाई चाहिँ एकपटक चाहिँ नि धाँधली गरे जस्तै भयो होइन, अब त्यो चाहिँ गलत थियो अलिकति, किनभने उनीहरूको एउटा खास व्यवस्था नहुँदै चाहिँ हतारमा गरियो के यो काम चाहिँ। त्यो उनीहरूको एउटा खास व्यवस्था गरिकन चाहिँ यो काम सुरु गरे भएदेखि अझै राम्रो हुन्थ्यो। उनीहरू विचलित भइरहेछन्, त्यहाँबाट विस्थापित हुनु पर्यो। तैपनि उहाँले समेटेर अहिले ट्रेनिङ चाहिँ दिइरहनु भएको छ। अब के अरे निःशुल्क शिक्षा दिनुभएको छ, ट्रेनिङहरू दिनुभएको छ। यसमा चाहिँ नि मलाई चाहिँ गौरव लागिरहेछ। उहाँहरूको पनि एउटा विस्थापित हुनेहरू सब स्थापित हुन सकुन् के।
84मा प्रधानमन्त्री हुनुपर्छ भनेर नि धेरैले माग गरिरहेछन्, तपाईँलाई चाहिँ कतिको आशा छ?
बालेन शाह प्रधानमन्त्री हुनु होइन, यही ठिक छ, यही ठिक छ।
हजुर, मेयर ठिक छ।
किनभनेदेखि संसदको निर्णयहरूलाई चाहिँ नि धेरै थरीका नेताहरूलाई चाहिँ नि सम्हालेर समेटेर उनीहरूको चाहिँ भनाइ सुनेर उनीहरूको चाहिँ तर्कलाई चाहिँ नि ल्याएर आफ्नो निर्णायक निर्णय आफूसँग रहँदैन उहाँसँग। संसदले पास गर्नुपर्ने कुराहरू हस् भनेर त्यहाँ चाहिँ नि त्यहाँ विवादहरू हुन्छ, पक्षी हुन्छ, प्रतिपक्षी हुन्छ, त्योभन्दा यही ठिक छ।